लगभग 2.5 वर्षपछि हामी यसरी तिन दाजुभाइ एकसाथ ट्रेनिङ गर्ने मौका जुर्यो, त्यही पनि आफ्नै होम ग्राउन्ड डोना फुटबल एकाडेमीमा। र हामी त्यहाँ पुग्दाखेरि केटाहरू पनि आइसकेका थिए र यो चाहिँ हाम्रो जङ्गलको बिचमा भएको फुटबल ग्राउन्ड, तालु खुइले ग्राउन्ड थियो, तर पनि के गर्नु, गर्नै पर्यो भनेर म लखर लखर हिँडेँ। र त्यसपछि केटाहरूलाई लाइनअपमा राखेँ र केटाहरूलाई चाहिँ दुई चारवटा कुराहरू त मैले बताउनै पर्ने थियो, डिसिप्लिनको बारेमा, कन्सिस्टेन्सीको बारेमा। र केटाहरू पनि हाँस्दै मेरो कुराहरू अँ अँ भन्दै थियो, तर भोलिपल्टबाट यिनीहरूले फेरि मान्दैन, त्यो फलो गर्दैन। र सधैँ आउने चाहिँ यो केटा रहेछ, यो गोरे। यो गोरे फेरि लजाएर उधुम थियो, तर पनि के गर्नु। त्यसपछि हामी तिन भाइ ल नझार्नेवाला फुटबल खेलौँ त, एयरमा खेलौँ त। एयरमा भनेको फेरि छोटेले पनि 66 नम्बर लगाएर देखाउन लाग्यो, फेरि यता फेरि भोँडे डोनाले पनि देखाउन लाग्यो, यता फेरि मेजोको नि आफ्नै कला, यता छोटेको आफ्नै कला। अब कलै कलाले भरिएको हाम्रो यो तिन दाजुभाइको फेरि ठ्याक्कै खस्यो। त्यसपछि खस्ना साथ ल स्किल देखाउन भनेर ऊ फेरि छोटेले देखाउँदै थियो, यता मेजो पनि म पनि के कम भनेर पुरा देखायो। त्यसपछि मलाई रिस उठ्यो। त्यसपछि मेरो यो चाके कट, ल हेर्नु, यो चाके कट डेन्जर, केटाहरू हार्यो। त्यसपछि हामीले फर्स्ट टचहरू अलिअलि गेम खेल्नुभन्दा अगाडि पुरा तपाईँहरूलाई यो डेमो देखाइरहेका छौँ। फेरि फर्स्ट टच उधुम खालको थियो। त्यसपछि मलाई रिस उठिरहेको थियो फर्स्ट टच खेल्दाखेरि, कहिले यिनीहरूलाई ड्याम ड्याम दिउँ जस्तो लागिसकेको थियो। त्यसपछि मेरो अलिकति रफ्तारहरू बढ्यो, ड्याङ यो अब एकचोटिमा मैले हान्छु, मेजो खतम, खलास, गेम खलास। त्यसपछि फेरि हामीले टिम बाँड्न लाग्यौँ, मैले टिम बाँडेँ। त्यसपछि बाँड्न साथ फेरि हामी वार्मअपतिर फेरि दौडिहाल्यौँ। वार्मअप एकदम इम्पोर्टेन्ट छ फेरि गेम खेल्नभन्दा अगाडि खुट्टा टनाक टुनुक बनाउने, यो डाइनामिक स्ट्रेचिङहरूदेखि लिएर सबै कुराहरू इम्पोर्टेन्ट छ। यसले चाहिँ हामीलाई इन्जुरीहरूबाट बचाउने, त्यसकारण कहिले पनि वार्मअपलाई चाहिँ हामीले स्किप गर्नु हुँदैन, होइन। अप्पर बडीदेखि लिएर लोवर बडी सबै तपाईँहरूले स्ट्रेच गरेर मात्रै खेल्नुपर्छ। र त्यसपछि हाम्रो गेम स्टार्ट भयो र छोटेले बल कन्ट्रोल गर्नै आँटेको थियो, बडेले भेटाएपछि के हुन्छ यहाँ, मेसी हल्का मेसी आन्कार मेसी आन्कार मेसी पास फेरि ल यति भन्दै आजको गेम पनि समाप्त भयो। 76-76। Good night everyone.